छ माहौल त यस्तो एक्सिलेन्ट छ नि, छोडिदिनु,
गजब छ, गजब छ। हेरिरहेको छौँ हामीले तपाईँहरूको अपडेटहरू, तपाईँको हाम्रो तपाईँलाई सपोर्ट गर्ने साथीहरूले आफ्नो न्युज मार्फत, आफ्नो च्यानल मार्फत अपडेट गरेका भिडियोहरू हेरिरहेका छौँ हामीहरूले, माहौल बुझिरहेका छौँ हामीहरूले, एकदमै गजब छ।
एक्सिलेन्ट। जम्मैले भन्छन् उम्मेदवार तपाईँको मात्रै मुख देखाइदिनुहोस्, मुख देखाइदिनुहोस्, मुख देखाइदिनुहोस्, त्यति भन्छन्।
हजुर।
त्यही भएर आज तपाईँको डाँडै डाँडा। मलाई कस्तो भयो भने म एकदमै हैबुङको डाँडा रहेछ माधुरीजी।
हजुर।
अनि त्यो तपाईँको काठमाडौँबाट 37 किलोमिटरमा तपाईँको सिन्धुकोट यहाँ जोडिन्छ होइन।
हजुर।
यति विकट बनाएर राखेको छ, तपाईँ देख्नुभयो भने दङ पर्नुहुन्छ। तपाईँको दोलखा जिल्ला र हाम्रो सीन्धुपाल्चोक त कति विकास भएको भने एक नम्बर त हाम्रो क्षेत्रमा।
अब गर्नुपर्छ। अब हजुर त्यो ठाउँमा पुग्नु भएको छ, हेर्नु भएको छ, भौगोलिक हिसाबले बुझ्नुभयो। अब त्यहाँको सम्पूर्ण कुराहरू मान्छेहरूसँग फेस टु फेस मिटिङ भयो हजुरको, त्यस पछाडि अब खाका तयार पार्दै जाने हो, अनि भोलि कसरी काम गर्ने भन्ने हिसाबको कुरोले त गति लिइहाल्छ नि।
गजब पनि त्यही हाम्रो एजेन्डाहरू यहाँको मिल्ने मिल्ने एजेन्डाहरू हामीले बनाइसकेका छौँ होइन।
हजुर।
तैपनि अब यहाँको एजेन्डा हामीले थप्ने हो,
एकदम एकदम।
यहाँको एजेन्डा थप्ने हो क्या।
अहिलेको एजेन्डा भनेकै तपाईँको घर दैलो गरेर जनताहरूसँग बुझ्ने हो र उहाँहरूका मागहरू, उहाँहरूलाई आवश्यकता तत्कालीन अवस्थामा राज्यले पुरा गर्न सक्ने अवस्था कुराहरू के के छन्, के के भनेका छन् भन्ने हिसाबको कुराको लिस्ट बनाउने अनि त्यस पछाडि गर्ने हो क्या।
म नि एकदम सही
हजुर। त्यसो गर्नुपर्छ। एकदम ठिक छ, उत्कृष्ट उत्कृष्ट भइरहेको छ। अजयजीलाई कहिले माननीय अजयजी भनेर कहिले भन्न पाइन्छ भन्ने पर्खाइमा छौँ हामी त।
छिट्टै अब एक महिनाभित्रमै माननीयजी भन्न पाइहालिन्छ अजयजीलाई।
हो।
स्याबास स्याबास। ल
सबैभन्दा हामीलाई सपोर्ट गर्ने ध्रुवजी हुनुहुन्छ है उहाँ, ध्रुव ढकाल।
हजुर, ल ध्रुवजीलाई धेरै धेरै, ध्रुवजी लगायत हजुरको टोलीमा खटिनु हुने सबैजनालाई दिलदेखि एकदम धेरै धेरै धन्यवाद है। ल हजुर
पनि एकदम आशीर्वाद शुभेच्छाको लागि धन्यवाद है हाम्रो तर्फबाट।
अनि ऱ्याट सङ्गठनको जिल्ला ऊ होइन, जिल्ला सचिवमा हुनुहुन्छ।
हजुर हजुर,
अनि मेरो चाहिँ हरेक कुराको लागि उहाँ खटाउनु भएको छ। उहाँ लगायत 3जना साथीहरू हुनुहुन्छ सुरक्षाको लागि चाहिँ हामी 3जना चाहिँ सँगसँगै हुन्छौँ।
एकदम एकदम। उहाँहरूले उहाँहरूको क्षेत्रबाट गरिरहनु भएको छ, हामीहरूले हाम्रो क्षेत्रबाट गरौँला। त्यसमा चाहिँ अब we will work together है।
बब्बाल बब्बाल गरिदिनु भएको छ माधुरीजी, बब्बाल।
हजुर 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 हजुर, ठिक छ ठिक छ, एकदम एकदम ठिक छ।
अब अहिले यस्तो छ माधुरीजी, तपाईँलाई अपडेट गरौँ होइन।
हजुर
हामीसँग अहिले लगभग 3टा गाडी छ लगभग होइन।
हजुर हजुर
हाम्रो एउटा गाडी हामी गाडी यहाँ बिग्रेको छ बाटोमै, त्यहाँदेखि हामीले फान्टाङ फुन्टुङ स्पिकर भाँडो सबै काँधमा बोकेर आएको, यत्रो बाटो उकालो होइन, जङ्गलको बाटो।
हजुर। बिचराहरू हेर त।
ए मेरो विशेष त फर्केर जान्छ, सास लागेर हामी त्यत्तिकै त्यस्तो भयो क्या।
हजुर
बल्ल बल्ल हामी यो डेस्टिनेसन आउनु, यहाँ आउनलाई 1 घन्टा लाग्यो कि हामीलाई ठ्याक्कै।
हजुर हजुर
यहाँ आइसकेपछि जस राहतको महसुस भयो, आनन्द भयो। अब भोलि बिहान हामी चाहिँ झर्छौँ मेलम्ची बजार, त्यसपछि हामी घर दैलो गरिहाल्छौँ त्यहाँबाट होइन।
हजुर। हो।
अरू कोही छ तल साथीहरू तान्नुपर्ने?
अब यहाँ आएर लाइभमा आएर एकजनालाई भिजन के हो कसो हो, भिजनै नभए अजय श्रेष्ठले क्षेत्र नम्बर 1 मा 2 मा सांसद उठ्न जाँदैन। उसँग भिजन छ, ट्यालेन्ट छ, एजुकेसन छ। अब यत्रो जेनजीको मुद्दा युद्ध देखेकै हो, यो हिसाबमा अब एउटा ठाउँ गाउँठाउँलाई बनाउँछु भनेर आएको एउटालाई दिउँ न, खालि त्यही 8 कक्षा फेललाई दिने, पुरानै पार्टीलाई हाल्ने मानसिकता बोकेर भिजन के छ कस्तो छ भनेर सोध्यो भने अझै 10 वर्ष 50 वर्ष पछाडि धकेलिन्छ। मैले धेरै बोल्न चाहिने, टाइम छोटो भएको भन्नेको कारणले म एउटा के चाहिँ आह्वान गर्छु भने जेनजीको रगतलाई न्याय दिन सक्छु। हिजो अजय श्रेष्ठले ओसार पोसार गरेको के आन्दोलन भयो सबै देखेको, सीन्धुपाल्चोकको गतिविधि पनि राम्रैसँग देख्नु भएको छ। त्यो हिसाबले एकपटक घन्टीमा मतदान गरौँ। अझै ट्रेस्टेड व्यक्ति होइन, भर्खर इक्जाम दिनको लागि हो, पहिलोपटक परीक्षामा पढेर म डिस्टिसन ल्याउँछु कि भनेर ऊ छिरेको छ, उसलाई इक्जाम गर्न दिनुहोस्। हामी यति भ्रममा पनि नपरौँ कि बारम्बार अजय श्रेष्ठले झुक्काएर 5 पटक प्रधानमन्त्री चुनाएर पठाइयो, त्यही 70-80 को किडनी फेर्नेदेखि लिएर त्यस्तालाई भने एउटा होनहार युवा केही गर्छु भनेर हुटुटी भएको हिँडेरै जान सक्ने एउटा क्यापेबिलिटी बनाएर आएको एउटा युवालाई सपोर्ट गरौँ न, इक्जाम दिन लगाउनुहोस् सबैले। अब यहाँ आएर भिजन के कस्तो के भनेर सोध्न थाल्नुभयो भने तपाईँको मानसिकता कस्तो खालको देखिन्छ भने पुरानै सत्तामा आओस्, पुरानै आएर कायम गरोस् भन्ने हुन्छ। म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक हेरौँ, ऊ ट्रेस्टेड होइन, ऊ धेरै पटक जितेर झुक्काएको भएदेखि हामी दिँदैन त थुतेर फालिन्थ्यो, म पनि जेनजी हो, होइन भने काम गर्छु, जेनजीको मुद्दालाई न्याय दिन्छु, सीन्धुपाल्चोक क्षेत्रलाई म एउटा नमुना बनाउन प्रयास गर्छु भनेर आएको छ भने दिनुहोस्। कहाँनिर काम गर्नुपर्ने छ अजय दाइ, यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ, म भोट चाहिँ हाल्छु भनेर भनिन्छ, बरु साथमा साथ दिनुहोस्। अझै नसुन्ने मान्छे होइन। तपाईँलाई अजय श्रेष्ठले कहाँ घमण्ड देखाउनुहुन्छ, तपाईँले पारदर्शी रूपमा एभिडेन्स सहित पोस्ट हानिदिनुहोस् न, अझै खराब हुनुभयो है यहाँ चाहिँ भनेर पब्लिक गरिदिनुहोस्। हामी के अजयको नराम्रो कुरालाई देप्तोकरण गर्दैनौँ क्या कसैले पनि। आजभोलिको डेमोक्रेसीमा तपाईँ म्यानुपुलेट हुनु पर्दैन। माधुरी दिजूले मलाई युज गर्दैमा म आज भोलि गम्भीर भएर बस्नुपर्ने अवस्था छैन।
अजय श्रेष्ठलाई गलतलाई गलत, सहीलाई सही भन्नुहोस्। तर ऊ इक्जाम दिनलाई आज परीक्षा हलमा छिर्छु, डिसिसन ल्याउँछु भनेर ऊ आउँछ भने उसलाई सपोर्ट गर्न तपाईँको खाँचो हुन्छ। उसलाई इक्जाम दिन लगाउनुहोस्, कस्तो खालको परीक्षा निकाल्ने हो, उसले इक्जाम आँटेर आउने मान्छेलाई हलमा दिनुहोस् भन्न चाहन्छु। सम्पूर्ण साथीभाइहरूलाई, सीन्धुपाल्चोक 2 नम्बर क्षेत्रवासी दाजुभाइहरूलाई त्यो हेलम्बुको बाटो, त्यो बजारको व्यवस्था देखेर दाजुभाइ बाकसमा आएको सम्झेर दुई तिहाईको सरकार बनाउनु पर्ने रहेछ है भनेर हेर्नुहोस्। अजय श्रेष्ठ काठमाडौँ बसेको थियो, के गर्यो त्यही लाइभमा फुल फाल्ने भन्नेलाई चाहिँ मेरो एउटा प्रश्न के हुन्छ भने, सोसल मिडिया यस्तो चिज हो कि विश्वको ठुलो प्लेटफर्म हो टिकटक। अब कसले के बुझ्नुहुन्छ, दिपेन्द्र बोल्न पाएको छु अजयको कारण, अजय श्रेष्ठको कारणले आज माधुरी दिजु युकेबाट बोल्नु भएको छ। यो समग्रलाई समेट्न सक्ने एउटा प्लेटफर्म हो। कोठामा कल गरेर कसलाई बोल्ने भने यो लाइभमा त हजारौँले भेटिन्छ, अजय श्रेष्ठ यहाँ हुनुहुन्छ भनेर एउटा बिगेस्ट प्लेटफर्म हो अहिले आमसभाभन्दा ठुलो। कल गर्न पहिला जस्तो होइन, हामीले यो कुरा पनि बुझौँ साथीहरू। अर्को कुरा के गर्नु पर्यो भने 77 जिल्लाबाट घन्टीलाई हालौँ। दुई तिहाईको सरकार चाहिएको छ। नगरपालिकाको चुनावमा यहाँ स्थानीय मेयरले बनाएन, यहाँ काम गरेन, अजयलाई देखिन भन्नलाई तपाईँको नगरपालिकाको चुनाव होइन दाजुभाइ दिदीबहिनीहरू, जेन्जीको रगतमाथि हुने चुनाव हो। 138 सिट चाहिन्छ बहुमतको लागि, त्यसैले घन्टी चिन्हमा मतदान गर्नुहोस्। भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री भयो भने केन्द्रबाटै नियम लागू हुन्छ क्या, कार्यान्वयन हुन्छ। नियम तपाईँको एउटा क्षेत्रमा आएर एउटा व्यक्तिले गर्दैन। अब तपाईँले भोट बाँडेर अजयभन्दा खतरा एमालेको उठ्यो, म त अजयलाई दिँदिनँ भनेर दिनुभयो भने फेरि गहिरो पर्ने हो। तपाईँले काङ्ग्रेसलाई भोट हाले, सेरे लगायत गगनको अनुहार हेर्ने हो। माओवादीको कुनै राम्रो नेता भनेर उठायो भने तपाईँको प्रचण्डको मुख हेर्ने हो। एमालेको नयाँ राम्रो खतरा ट्यालेन्ट भनेर आयो भने त्यो केपी ओली निरङ्कुश शासन गर्नेको अनुहार हेर्नको लागि प्रधानमन्त्री बनाउनु। तर अजय श्रेष्ठलाई हाल्नुभयो भने चाहिँ 35 वर्षको होनहार युवा प्रधानमन्त्री हुने हो। बालेन हुने भनेको सिङ्गो एमाले हल्लाको एउटा एजुकेटेड डाइनामिक लिडर चाहिँ 35 वर्षको केटो आज प्रधानमन्त्री बन्दैछ है। स्वास्थ्य र शिक्षा नीतिमा भिजन के छ अरे? तोसीमा कार्कीले भनिरहेछ त नेपालको शिक्षा स्वास्थ्यलाई दुई भागमा विभाजन गरेको छ। तपाईँसँग 1 करोड पैसा छ भने राम्रो हस्पिटलमा गएर उपचार गर्न पाउनुहुन्छ। वीर हस्पिटलको लाइनमा बस्दा गरिबको छोरो कर्णालीबाट आउँदा कुहिएर मर्नुपर्छ, औषधिको लाइनमा बस्दा बस्दै सर्भिस राम्रो छैन। यसमा लड्छु भनेर भोलिको दिनमा यस्ता यस्ता व्यक्ति चाहिँ एउटा क्यान्डिडेटमा तपाईँको भावी प्रधानमन्त्री, तपाईँको स्वास्थ्य मन्त्रीमा पठाउनकै लागि पनि हामीले अजय श्रेष्ठलाई भोट गर्न जरुरी छ। यो राज्यमा तपाईँको निरङ्कुश शासन, केपी ओलीलाई भोट हालेर निरङ्कुश के अरे एमालेलाई भोट हालेर त्यही केपी ओलीको अनुहार हेर्नलाई र काङ्ग्रेसलाई भोट हालेर त्यही गगन थापाको, माओवादीलाई भोट हालेर प्रचण्डको अनुहार हेर्ने हो। यदि सीन्धुपाल्चोकवासी हेर्नुहुन्छ भने नगरपालिकाको चुनाव होइन, मेयरसँग तुलना नगर्नुहोस्। सांसदको काम भनेको कानुन र नीति नियम निर्माण गर्ने हो, कानुन संशोधन गर्ने हो। पढे लेखेको एउटा हुटुटी भएको राम्रो पढ्न सक्ने व्यक्ति पठाउन, नेपाली पढ्न नआउने होइन। मैले यति भन्न चाहेँ, त्यो खालको विगत विकास हेरेर अहिलेको जेन्जीको रगत सम्झेर दुई तिहाईको सरकार निर्माण गर्नको लागि घन्टी चिन्हमा मतदान गर्नुहोस्। अजय श्रेष्ठलाई कहाँ काम गर्ने हो तपाईँको पनि अधिकार हो। घरमा मोबाइल चलाएर बस्ने, एमालेलाई भोट हाल्ने अनि अजयलाई भिजन खोजेर हुँदैन। अजय दाइ म भोट चाहिँ हाल्छु, यो यो काम चाहिँ तपाईँले गर्नु पर्यो है, हाम्रो ठाउँमा यो यो पहल लाग्नुहोस् भनेर भन्नुहोस् तपाईँहरूले। तपाईँको त्यो चाहिँ अधिकार हुन्छ तपाईँ भोटर भएपछि। अब अजय श्रेष्ठलाई डाइरेक्ट तेरो भिजन के छ, तैँले काम गर्न सक्दैनस् भन्नुहुन्छ भने सक्दैन। म पनि एउटा परीक्षार्थी हुँ, नयाँ हुँ, म 100% ल्याउँछु भनेर म जाँदैछु भने तपाईँले पहिले बार हाल्नुभयो भने मैले काम गर्न सक्दिनँ। तपाईँले अङ्कुशले हालेर मलाई नगर भन्नुभयो जस्तो हुन्छ क्या। अजय श्रेष्ठ त्यहाँ आउँदै हुनुहुन्छ, कोही हुनुहुन्छ भने के के गर्नुपर्ने हो त अजय श्रेष्ठ? म तपाईँलाई भोट हाल्छु, यो चाहिँ पुरा गर्नुपर्छ, नभए भन्दाखेरि त्यो बेला अजय श्रेष्ठले गरेन र गलत हुन्छ भने तपाईँ खबरदार गर्नुहोस् न, मोबाइल खिचेर हाल्नुहोस्, भिडियो हाल्नुहोस्, अजयले यहाँ गलत गर भन्नुहोस्, हामी देवतोकरण गर्दैनौँ, भोलि खुलेर विरोध गर्ने म पनि जेनजी हो पढ्छु। त्यही भएर इक्जाम दिन लगाउनुहोस्, 100% ल्याउँछ भनेर सपोर्ट गर्नुहोस्। सीन्धुपाल्चोकवासी क्षेत्र नम्बर 2 को दाजुभाइहरू, तपाईँ हामी जस्तो एउटा होनहार युवाले एकपटक घन्टीमा मतदान गर्नुहोस्, 35 वर्षको छोरोलाई यो देशको प्रधानमन्त्री बनाउनुहोस्। राज्य नीति जरैबाट क्यान्सर भएको छ, त्यो जरालाई चाहिँ एउटा नीतिमा ल्याएपछि अजय श्रेष्ठको काम पनि ठाउँमा आउँछ भन्दै मैले यति नै राख्न चाहेँ। सम्पूर्णलाई आभारी छु। जय घन्टी, जय देश भन्न चाहेँ। धन्यवाद।
अब यतिको परिवेश र यतिको धरातलमा उभिएर यति कुरा गरिसकिसकेपछि यसमा अर्को क्वेसन्स गर्नुपर्ने खासै केही देखिँदैन। यथार्थ कुरा यही हो। घन्टीमा भोट हाल्नुपर्ने मेन रिजन के हो भन्ने कुरा पनि तपाईँहरूले बुझिहाल्नुभयो होइन। यतिको धरातलबाट राजनीति बुझेको दिपेन्द्र भाइलाई धेरै धेरै धन्यवाद।